नमस्कार। राष्ट्रको शान हाम्रो किसान, हाम्रो किसान टेलिभिजनको प्रस्तुति समृद्धिका लागि कृषिमा स्वागत छ। म भवानी शङ्कर ढुङ्गेल। नेपाल कृषि प्रधान देश, हामी कृषिमा रुमलिरहेका छौँ, तर दुर्भाग्यवश हामी आयातमुखी कृषिमा बाँचिरहेका छौँ। विश्व कोरोनाको महामारीमा गुज्रिरहेको बेला नेपाल पनि नगुज्रिने कुरै भएन, तर यही बिचमा छिमेकी मुलुक भारतबाट अरबौंको कृषि सामग्री आयात गर्नुपर्ने बाध्यात्मक अवस्था भएको छ। यही बिचमा विदेश गएका युवाहरू अथवा विभिन्न व्यावसायिक सङ्घ सङ्गठनहरू हरेक क्षेत्र लकडाउनको कारणले पीडामा रहँदै गर्दा बिस्तार बिस्तार कृषिमा परिवर्तन हुँदैछन् र कृषिमा आबद्ध हुँदैछन्। यही क्रममा स्थानीय सरकार बनिसकेको लामो समयको बिचमा पनि स्थानीय सरकारको भूमिका कृषि उत्पादनमा कस्तो छ, सँगै आज हामी काठमाडौँ जिल्लाको विशेष गरी पूर्वी उत्तरी बेल्ट शंखरापुर नगरपालिकामा हामी आइपुगेका छौँ र शंखरापुर नगरपालिकाका मेयर सुवर्ण शम्शेर श्रेष्ठसँग आज हामी आजको कार्यक्रममा समृद्धिका लागि कृषि अब स्थानीय सरकारको भूमिका कस्तो रहन्छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ।
देश कोरोनाको महामारीमा छ, हामी यो बन्दबन्दीको अवस्थाको बिचमा स्थानीय सरकार प्रमुख सञ्चालन भएर यहाँहरू चलाउनु भएको 3 वर्ष उकालो लागिसकेको छ। यो बिचमा हिजो 20 वर्ष जनप्रतिनिधिविहीन भएर बसेको स्थानीय तह आज चाहिँ फेरि यहाँहरूले आएर सुरुवात गर्दाखेरि यो 3 वर्षको अवस्था कस्तो रह्यो, त्यहाँबाट अगाडि बढौँ।
शंखरापुर नगरपालिका यो भौगोलिक हिसाबले हेर्ने हो भने, रूप बनाउनको हिसाबले हेर्ने हो भने, जग्गाको हिसाबले हेर्ने सबभन्दा पर्याप्त चाहिँ जग्गा जमिन भएको चाहिँ नगरपालिका हो
भनेको कृषिको हिसाबले खाली खाली खेती योग्य जमिन
कृषिको हिसाबले। किन भन्दाखेरि खेतीको जमिन यो 18 वर्षसम्म स्थानीय तहमा निर्वाचन नहुनु र स्थानीय तहमा चाहिँ जनप्रतिनिधि नहुनु यो दुर्भाग्य नै थियो। र जब यो स्थानीय तहमा चाहिँ निर्वाचित भएर हामी आइसकेपछि यो कृषिलाई कसरी अगाडि बढाउने भन्ने त किनभने कुनै भिजन नबनाइकन त हामी निर्वाचित हुने कुरो भएन। हामी जनताले पनि आफ्नो भिजनहरू दिएका छौँ। हामी निर्वाचित
यहाँहरूको घोषणापत्रमा पनि तयार भएको थियो
भएर गएपछि यस्तो खालको कामहरू गर्छौँ भनेर त्यो चाहिँ हामीले भन्दाखेरि मजाले भन्न मिल्छ।
कस्ता भन्न मिल्छ एक दुईवटा उदाहरणहरू भिजन?
हामी निर्वाचित भएपछि यो चाहिँ पहिलो काम चाहिँ के गर्यौँ भन्दाखेरि शङ्खरापुरको समृद्धि केमा छ भन्ने कुरामा हामीले छलफल गऱ्यौँ।
स्थानीय स्तरको समृद्धि,
स्थानीय हामी स्थानीय चाहिँ निर्वाचित जनप्रतिनिधिहरू, नागरिक समाजहरू, दलीय प्रतिनिधिहरू र सबैलाई डाकेर हामीले 3 दिन त हामीले एउटा गोष्ठी नै गऱ्यौँ। त्यो गोष्ठीबाट चाहिँ एउटा चाहिँ के निचोड निकाल्यौँ भन्दाखेरि बृहत् छलफलबाट शङ्खरापुरको चाहिँ बृहत्तर चाहिँ समृद्धिको चाहिँ यहाँ चाहिँ नमुना शंखरापुर नगरपालिका बनाउने हो भने चाहिँ एउटा चाहिँ पर्यटन हुनसक्छ, अर्को कृषि हुनसक्छ। दुईटालाई हामीले सँगै जोडेर जान सक्यौँ भने यसको चाहिँ ठुलो चाहिँ हामीले
आय स्रोतहरू वृद्धि गर्न पर्यटन भित्राउन सकिन्छ।
यो छलाङ मार्न सक्ने अवस्था चाहिँ छ। किन भन्दाखेरि अहिले यस्तो खालको चाहिँ सम्भवतः यस्तो शंखरापुर नगरपालिका जस्तो अरू नगरपालिका छँदै छैन भन्छु।
जस्तो यहाँले पर्यटन र कृषि भन्नुभयो
जस्तो भने यहाँ चाहिँ यो पर्यटन हिसाबले तपाईँले भन्नुभयो, यहाँ यो प्राकृतिक रूपमा चाहिँ जङ्गलमा जानेमा हाम्रो 36% जङ्गलले ओगटेको ठाउँ छ।
36%।
36%। धार्मिक रूपमा जाने हो भने हाम्रो इन्द्राणी मन्दिर, सलम्बु देवी, वर्षको ठुलो मेला लाग्ने सालिनी मेला, बौजोनी, मणिपुर जस्ता यस्ता चाहिँ ठुल्ठुलो धार्मिक केन्द्रहरू हामीसँग रहेका छौँ। पुरानो बस्ती 3300 वर्ष पुरानो बस्ती हाम्रो शंखरापुर साँखु रहेको छ। यसलाई चाहिँ हामीले सांस्कृतिक रूपमा चाहिँ लान सक्छौँ।
भनेको त ऐतिहासिक चाहिँ पुरातत्वको विभाग चाहिँ भनौँ न संरचनाहरूदेखि लिएर एउटा इतिहास बोकेको ठाउँमा यहाँहरूलाई काम गर्न त सजिलो भयो होला नि।
अनि सकिन्छ भने अर्को कुरो भनेको कृषिको कुरा जुन चाहिँ कुराकानी आइरहेको छ, यहाँ टोटल जग्गामा 20% मानिसले घर बनाएर बसेको होला टोटल भूगोलको।
टोटल भूगोलको
अहिले पनि 80% जग्गाहरू खाली छ। र
बाँझो छ अथवा खेती लगाइएको छ।
यहाँ योभन्दा अगाडि धेरै चाहिँ यहाँ तरकारीदेखि खाद्यान्नदेखि लिएर सबै यहाँबाट चाहिँ निर्यात हुन्थ्यो। काठमाडौँमा चाहिँ जान सक्ने खालको चाहिँ स्रोत यहाँ थियो। तर पछिल्लो चरणमा आएर बिस्तारै मानिसहरू चाहिँ को चाहिँ यो बानी बेहोरा शैली यिनीहरू बिग्रेर जाँदाखेरि मानिसहरू विदेशी नै विदेशमा त जाने र हाम्रो खालको चाहिँ जुन खालको चाहिँ अहिले देशको चाहिँ पाठ्यक्रमले पनि त्यस्तो खालको चाहिँ खेतीमा चाहिँ काम नगर्ने खालका चाहिँ प्रवृत्तिले गर्दाखेरि धेरै जग्गाहरू पनि बाँझो रहने अवस्था पनि आयो। अब त्यसलाई चाहिँ हामीले चिर्नुपर्छ भनेर हामीले एउटा योजनाहरू बनायौँ। र कृषि भनेको अब चाहिँ एउटा चाहिँ सम्मानपूर्वक जिउन पाउने, सम्मान चाहिँ पाउने योग्य चाहिँ नागरिक हुन पाउने अवस्था चाहिँ सिर्जना गर्नुपर्छ भन्ने आधारमा यसलाई कृषिलाई चाहिँ हामीले एउटा आधुनिकीकरण किसिमले, वैज्ञानिक किसिमले र यसलाई चाहिँ लानुपर्छ र एउटा चाहिँ व्यावसायिक किसिमले लानुपर्छ भन्ने आधार तय गरेर अहिले हाम्रो कृषिका चाहिँ कार्यक्रम हामीले चाहिँ शंखरापुर नगरपालिकाले हामीले एउटा कार्ययोजना हामी चाहिँ वर्क प्लान बनाएरै काम गरेर अगाडि बढेका।
अब जस्तो यहाँले भन्नुभयो यति धेरै भूगोलहरू खाली छन्, यो भूगोलका मान्छेहरू देश बाहिर पनि गएका होला नि, अथवा शंखरापुर नगरपालिका छोडेर बाहिर पनि गएका होला नि, तिनलाई यही ठाउँमा भित्राउनका लागि यहाँहरूको चाहिँ ठोस रणनीति के?
होइन, अहिले धेरै त अब किन भन्दाखेरि अन्य नगरपालिका तुलनामा यहाँ थोरै छ विदेश जानेहरू, तर थोरै भए पनि अहिले विदेश गएका मानिसहरू अहिले यहीँ फर्केका छन्। र सम्भवतः मेरो चाहिँ अहिलेसम्मको चाहिँ तथ्याङ्कको आधारमा अहिले विदेशबाट फर्केका मान्छेहरू कोही पनि फर्केका छैन। किन गएका छैन?
पुनः विदेश गएका छैनन्, यहीँ रोक्न सकिएको छ।
किन भन्दाखेरि यही चाहिँ हामीले चाहिँ गरेर खाने ठाउँ यहीँ छ।
जस्तो मेयर साहब भन्नुहोस्, युवाहरूलाई रोक्न बाटो सहज चाहियो, पानी चाहियो, बिजुली चाहियो, आवश्यक पूर्वाधार चाहियो, कृषिमा चाहिँ सहुलियत चाहियो, कतिपय अनुदानको कार्यक्रम होला, कतिपय सहुलियत कर्जा होला, कतिपय तालिम ज्ञान सिप होला र उत्पादनको दिगो बजारीकरण र चाहिँ कोल्ड स्टोर भण्डारणको कुरा पनि छन्। यी कुराहरूमा अब अहिले त अझ स्थानीय तहमा त अब चाहिँ भण्डारण चाहिँ अझ ब्याङ्कको पनि कुरा आइरहेछ, त्यो भन्दाखेरि चाहिँ यी कुराहरूमा यहाँहरू कतिको लाग्नु भएको छ? यी कुरा नभए त युवा त रोक्न सकिँदैन।
होइन, यो मैले चाहिँ अघि सुरुमै भने मैले चाहिँ भने हामीले चाहिँ वर्क प्लान बनाएर अगाडि बढेका छौँ। यसमा यो अब किन भन्दाखेरि मानिसहरूले अब परम्परागत ढङ्गले जुन खालको कृषिहरू गरिरहेको छ त्यसलाई चिर्नुपर्छ, यसलाई अब हामी यान्त्रिकरणमा जानुपर्छ। एउटा त्यो प्रविधि मैत्री खेतीमा जानु पऱ्यो।
प्रविधि मैत्री खेती भन्नु पर्यो,
अनि उनीहरूको चाहिँ लागि चाहिँ पहुँच चाहिँ उनीहरू चाहिँ बजारसँग चाहिँ उनीहरूसँग जोड्नु पऱ्यो र अनि उनीहरूसँग चाहिँ बजारसँग जोड्नलाई चाहिँ आवश्यक पूर्वाधार हुने बाटो चाहिँ उनीहरूलाई हामीले पुऱ्याउनु पऱ्यो।
उत्पादनलाई त उपभोक्तासम्म पुर्याउनु पर्यो।
उनीहरू कृषि उत्पादन बढाउने हो भने हामीले त्यहाँ सिँचाइ पुऱ्याउनु पऱ्यो र उनीहरूलाई चाहिँ जोड्ने हो भने चाहिँ हामीले चाहिँ उनीहरूको चाहिँ रासायनिक मलदेखि लिएर अनि उनीहरूको सिपदेखि लिएर तालिमदेखि लिएर र विभिन्न चाहिँ अहिले ब्याङ्किङ सुविधादेखि लिएर र अहिले सङ्घ छ चाहिँ तिनवटा चाहिँ सरकार छ, सङ्घ छ, प्रदेश छ, स्थानीय सरकार छ, तिनवटा सरकारबाट चाहिँ दिने चाहिँ हाम्रो चाहिँ सहुलियत चाहिँ हाम्रा चाहिँ अनलाइनका व्यवस्थापनहरू छन्, तिनीहरूलाई कसरी जोड्ने भन्ने बारेमा हामीले चाहिँ एउटा फ्रेमै बनाएर अगाडि बढेका छौँ। त्यो आधारमा ढालेर अहिले चाहिँ हाम्रो नगरपालिका अगाडि बढेको छ। अर्को कुरो भनेको जुन चाहिँ विदेशमा गएका व्यक्ति चाहिँ छन् उनीहरूलाई हामीले आवश्यक तालिम पनि दिए र आवश्यक उनीहरूलाई चाहिँ त्यो चाहिँ खेती प्रणाली अगाडि बढाउनलाई उनीहरूलाई आवश्यक चाहिँ हामीले उनीहरूलाई चाहिँ कोष पनि उनीहरूलाई चाहिँ एउटा अनुदान पनि दिने भन्ने व्यवस्था पनि हामीले गरेका कारणले गर्दाखेरि अहिले अधिकांश योभन्दा अगाडि जति जग्गाहरू बाँझो रहेका थिए अहिले लगभग ती जग्गा चाहिँ फाँड्ने कामहरू चाहिँ भएको छ। र
केही परिवर्तन यो भयो भन्ने तपाईँ आफूलाई गर्व गर्नुहुन्छ आफू स्थानीय सरकारको आएपछि।
मजाले भएको छ।
जस्तो मेयर साहब आज भन्नुहोस्, स्थानीय तहमा भ्रष्टाचार व्याप्त छ, स्थानीय तहमा यहाँले भने जस्तै अनुदान चाहिँ दिने तर चाहिँ झोलामा चाहिँ कागजपत्र बोक्नेहरूले अनुदान पाए, फिल्डमा चाहिँ माटोमा काम गर्ने किसानले पाएनन् भन्ने पनि आरोप स्थानीय तह लागिरहेको छ। यहाँको नगरपालिकामा त्यो कुराको गुनासो गर्छ।
होइन, त्यस्तो अवस्था चाहिँ हामी कहाँ रहँदैन। किन भन्दाखेरि म पनि एउटा किसानबाटै चाहिँ अगाडि बढेर यो अहिले नेता भएको छु। यहाँको प्रत्येक घरधुरीहरू मैले चिनेको छु, प्रत्येक जनतालाई चिनेको छु। त्यसले गर्दाखेरि हामीले त्यस्ता चाहिँ कागज प्रक्रिया मिलाएर चाहिँ त्यो झोलामा चाहिँ कागज प्रक्रिया मिलाएर उसले चाहिँ भोलि चाहिँ त्यो पैसा चाहिँ हुट्याउने भन्ने चाहिँ सम्भावना पटक्कै छैन। यहाँ गरी खाने जनताहरू आवश्यक को छ भन्ने हामीले चाहिँ मैले सबैले चिनेको कारणले गर्दाखेरि हामी त्यस्ता चाहिँ वस्तुनिष्ठ चाहिँ हामीले अध्ययन गरेर विश्लेषण गरेर त्यस्ता मान्छेलाई हामीले चाहिँ अनुदान दिने व्यवस्था गर्छौँ। त्यस्तो तलमाथि हुने अवस्था चाहिँ हामीलाई छैन।
अब यो वर्ष कोरोनाले चाहिँ विश्व नै महामारीमा छ, नेपाल नहुने कुरै भएन। यही बिचमा पनि अब यहाँहरूको यो नगरपालिकामा आवश्यक पर्यटनको कुरा गरौँ, पर्यटन ल्याउने सम्भावनामा त धेरै चाहिँ चुनौतीको विषय भइदियो नि त। पर्यटनको कारणले आर्थिक स्रोत कसरी सङ्कलन गर्ने यो वर्ष?
अब अहिले शंखरापुर नगरपालिका जुन यो कोरोनाले गर्दाखेरि अब किन विश्वव्यापी रूपमा अब जुन खालको चाहिँ प्रभावित भएको बेलामा शंखरापुर नगरपालिका मात्रै त्यसलाई चाहिँ प्रभावित नहुने भनेको भएन। यहाँ पनि यसको केही असर परेको छ, तर अन्य तुलनामा कम परेको छ। र अब सुरुको चरणमा हामीलाई एकदमै चाहिँ कस्तो जीवन चाहिँ सबैले चाहिँ अब चाहिँ हामीले चाहिँ जीवन बिताउनु पऱ्यो, सबै चाहिँ बन्दाबन्दीको अवस्था पनि रह्यो र धेरै मानिसहरूले आफ्ना चाहिँ लगाएका खेतीपाती पनि भेटाउन सक्ने अवस्था पनि भएन। र त्यति बेला चाहिँ हामीले के पनि सोच बनायौँ भने हामीले खुला रूपमा मैले चाहिँ आह्वान पनि गरेँ, तपाईँहरू आफ्नो चाहिँ सोसियल डिस्टेन्स पालन गरेर यो आलु खन्ने कामहरू गर्नुहोस्, धान रोप्ने कामहरू गर्नुहोस् भन्यौँ। र त्यति बेला जुन खालको बजारको अवस्था आयो भने त्यति बेला हामीले यहाँ चाहिँ शंखरापुर नगरपालिकामा रहेका व्यापारीहरूलाई, स्थानीय व्यापारीलाई पनि भेला पनि गऱ्यौँ मैले। र अहिले चाहिँ जुन खालको चलन चल्तीको चाहिँ मूल्य छ त्यसलाई तपाईँहरूले नघटाइकन चाहिँ तपाईँले लान सक्ने अवस्था छ कि छैन? त्यो चाहिँ आलु चाहिँ खपत गर्ने अवस्था छ कि छैन भन्दाखेरि खपत हुने अवस्था छ, त्यो हामी लान सक्छौँ। तपाईँले लान नसक्ने अवस्था छ भने तपाईँले भन्नुहोस्, त्यो चाहिँ जग्गा चाहिँ आलु हामी चाहिँ नगरपालिकामा चाहिँ हामी खरिद गर्छौँ भनेर हामीले स्थानीय व्यापारी चाहिँ राख्यौँ। त्यसले भने होइन हामी त्यस्तो अवस्था
उहाँहरूले आफै पठाउनु भयो, नगरपालिका खरिद गरेर भण्डारण गर्नु परेन।
अनि उनीहरूले आफै त्यो अवस्था पारेन।
जस्तो यहाँले भन्नुभयो सामाजिक दूरी कायम गर्दै आफ्नो आफ्नो खेती गरौँ भनेर 2014मा चाहिँ पारिवारिक खेती वर्षको कुरा आएको थियो, परिवार परिवार मिलेर खेती गर्ने। आज कोरोनाले त्यही पाठ सिकायो नि मेयर साहब, त्यो कुरालाई त यहाँहरूले त अझ चाहिँ कार्यक्रमै बनाएर लानुपर्ने हो नि।
हो, त्यो कुरो चाहिँ किन भन्दाखेरि चाहिँ तपाईँले जुन चाहिँ राख्नुभयो त्यो कुरो चाहिँ ठ्याक्कै अहिले चाहिँ त्यो चाहिँ कोरोना सिकायो।
कोरोनाले त यही कुरा सिकायो,
किन भन्दाखेरि बाहिरबाट मान्छे आउन सक्ने अवस्था थिएन, नत्र आलु खन्नलाई होइन, आलु खन्नलाई प्रायः जसो मान्छेहरू जोरपाटी बौद्धबाट मान्छेहरू आउँथे।
एकअर्का घरमा जान मिलेन, भेट्न मिलेन।
तर यसपालिको चाहिँ यो कोरोनाले चाहिँ एउटा पाठ सिकायो भने अब चाहिँ बाहिरबाट मान्छे ल्याउनु हुँदैन, आफैले काम गर्नुपर्छ, आफैले चाहिँ खन्नुपर्छ भन्ने रूपमा अगाडि बढे। सबै परिवारै चाहिँ निक्लेर चाहिँ त्यस्ता चाहिँ खेती गर्ने कामहरू गरेका कारणले गर्दा एउटा पाठ चाहिँ सिकाएको पक्कै छ। र यसलाई चाहिँ हामीले यसैलेसँग जोडेर चाहिँ अहिले शंखरापुर नगरपालिकामा हामी विभिन्न कृषि समूह पनि बढाएको छ। म आज बिहान मात्रै एउटा कृषि समूहको भेलामा पुगेँ। यहाँ कति कृषि समूहहरू बनाएका छन् भन्दा भने हामी कहीँ लगभग चाहिँ 15-20 वटा कृषि समूह चाहिँ यो वडा मात्रै बनाएको छ। त्यो आधारमा सबै ठाउँमा अहिले चाहिँ जोस एउटा जागरण चाहिँ जोस आएको मैले महसुस गरेको छु। त्यो जागरण किन आयो भन्दाखेरि नगरपालिकाले कृषिको लागि चाहिँ थप चाहिँ कार्यक्रम लानुपर्छ, कृषिको चाहिँ उनीहरूको आवश्यकता के हो त्यो कुरो महसुस गरेर लान सक्यौँ भने पक्कै पनि यसलाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ वृद्धि गर्न सकिन्छ, उत्पादनमा वृद्धि गर्न सकिन्छ। सबभन्दा ठुलो परेको जीवन चाहिँ बाँच्नको लागि खाद्य नै हो। खाद्यमा हामीले उत्पादन गर्नुपर्छ, खाद्यसँग जोड्नुपर्छ भन्ने आवश्यकता होइन।
खानको लागि त उत्पादन गर्नै पर्यो।
त्यो कामहरू अगाडि बढाएको छ र म जुन खालको कार्यक्रम अगाडि बढाएको छ अब उत्साहित छु, तर नपुगेको कुराहरू धेरै छ, त्यसलाई पुऱ्याउनु पर्ने जरुरत छ।
अब यहाँले भन्नुभयो कृषि समूहहरू बढ्दैछन्, यो वर्षको यहाँहरूको नगरपालिकाको बजेट कति?
नगरपालिका लगभग हाम्रो 2 करोड 2.5 करोड हामीले कृषिमा टोटल बजेटमा त हाम्रो लगभग चाहिँ 1 अरब हाराहारीको चाहिँ बजेट छ।
कृषि टोटल बजेट कति? 1 अरबको बजेटमा 2% कम भयो नि त मेयर साहब,
यस्तो छ नि त, यसमा चाहिँ यस्तो छैन, हामीले यो यसमा चाहिँ कृषिको अनुदानको तालिम त्यो छ, अनि अर्को चाहिँ हाम्रो मात्रै 2 करोड, अर्को चाहिँ सशक्त योजना भनेको लगभग 2.5 करोड छ, 5 करोड भयो।
5 करोड भयो।
अनि हाम्रो सिँचाइका कार्यक्रमहरू छुट्टै छ, सिँचाइको कार्यक्रम
अब मुख्य कुरा त मेयर साहब यहाँहरूको वार्षिक बजेटहरू अब 3-4 वटा बजेट आइसके, अब यहाँहरूको कार्यकाल सकिएर अर्कोचोटि फेरि अर्को चुनावमा लड्ने बेला भइसक्यो। तर स्थानीय तहमा एउटा बिउ बिजन सङ्कलन केन्द्रको कुरा, बिउ बिजन भण्डारणको कुरा अथवा चाहिँ कोल्ड स्टोरको कुरा, सँगै चाहिँ एउटा चाहिँ pocket block zone super zone जुन अहिले चाहिँ यो PM project चाहिँ कार्यक्रम सञ्चालन भइरहेछ, ती कुरामा स्थानीय तहको सक्रियता कम हो कि भन्ने जनगुनासो छ। यहाँको नगरपालिकालाई कसरी आफूले हेर्नुहुन्छ?
होइन, त्यस्तो चाहिँ होइन। हेर्नुहोस् होइन, किन भन्दाखेरि अहिले हामी कहाँ चाहिँ पहिला अधिकांश मानिसले यहाँ दिवाली आलु लगाउँछन्, त्यहाँ जोन कार्यक्रम आएको थिएन। तर जब हामी निर्वाचित भएर आइसकेपछि यो साँखुमा चाहिँ आलु जोन आवश्यक छ भनेर त्यो चाहिँ कार्यक्रम ल्याउन सफल भयो, त्यो नै एउटा सफलता भन्छु। अब आलु जोनभित्रका कार्यक्रम त्यहाँ चाहिँ तपाईँले भने जस्तै त्यहाँ चाहिँ कोल्ड स्टोरका कुरादेखि लिएर त्यहाँका भोलि कृषि चाहिँ हाम्रो चाहिँ व्यापारिक केन्द्र बनाउने कुरादेखि लिएर कुरा हामीले अहिले अगाडि बढाइरहेका छौँ। किन भन्दाखेरि अब यो 3 वर्ष भनेको थोरै समय हो। किन भन्दाखेरि हामीले यहाँ ऐन कानुनहरू नियमहरू केही बनेको थिएन, त्यो ऐन कानुन नियमहरू र वस्तुनिष्ठ चाहिँ हामीले पहिचान कुन ठाउँमा चाहिँ हामीले त्यो कोल्ड स्टोर बनाउन सक्छौँ, कुन ठाउँमा चाहिँ हामीले चाहिँ कृषि व्यापार केन्द्र बनाउन सक्छौँ भन्ने हाम्रो अध्ययन गर्न पनि हामीले 1-1.5 वर्ष लाग्यो। त्यो लागे पनि अनि सबैको सहमतिमा जाँदाखेरि हामीले एउटा कृषि बजार पनि बनाउने भन्ने ठाउँ पनि पहिचान गरेका छौँ। त्योसँगै जोडेर हामीले कोल्ड स्टोर पनि बनाउने भन्ने प्रक्रिया चाहिँ हामी अगाडि बढाएका छौँ। बिस्तारै चाहिँ हामीले चाहिँ गरेका छौँ भन्दाखेरि हामीले बिउ बिजन पनि कृषिलाई चाहिँ उनीहरूको चाहिँ आवश्यक चाहिँ आलुका बिउ भए, हामी धानका बिउ भए, गहुँका बिउ भए, त्यस्ता बिउ पनिदेखि लिएर अन्य फलफुलका चाहिँ बिरुवाहरू भए, ती कुरा चाहिँ हामीले अनुदान गरेर चाहिँ हामी वितरण गरेर अगाडि पनि बढाएका छौँ। र हामीले कुनै कुनै वडामा चाहिँ हामीले गत सालमा चाहिँ यो चाहिँ एउटा वडामा एउटा पकेट क्षेत्र, एउटा पकेट खेतीको रूपमा चाहिँ विकास गर्न सकिन्छ भन्ने पनि हामीले चाहिँ प्रयोग गरेर पनि अगाडि बढाइसकेका छौँ।
अब समृद्धिको आधार कृषि, समृद्धिकै लागि कृषि, समृद्धिको लागि, कृषिको लागि हामी नेपालमा कृषिको विषयमा बल्ल वकालत, छलफल, बहस, पैरवी गरिरहेका छौँ। यहाँ एउटा राजनीतिक पृष्ठभूमिबाट आज एउटा नगरपालिकाको मेयर बन्नु भएको छ। के छ हामी कृषिबाट हिजोदेखि नै हामी सक्षम हुनुपर्ने, हामी हिजोदेखि नै धनी हुनुपर्ने, आज हामीले प्र्याक्टिस गर्नु भनेको कति हाम्रो नेतृत्व कमजोर होइन मेयर साहब?
अब यो चाहिँ एकदमै अब किन भन्दाखेरि जुन खालका चाहिँ हामीले अधिकारका लागि हामीले धेरै लड्यौँ।
अधिकार प्राप्तिको लडाइँ भयो
हामीले 46 सालको आन्दोलन म आफू सरिक भएको थिएँ, 62-63को आन्दोलन सरिक भएको थिएँ। त्यो अधिकारकै लडाइँमा हाम्रा नेतृत्वहरू त्यसमै लाग्नु पर्यो। 25-30 वर्ष त्यो अधिकारकै लागि लाग्नु पर्यो। अहिले अब अधिकार पाइसकेपछि हाम्रो आफ्नो कर्तव्य के हो त, हामीले गर्नुपर्ने काम के हो भन्ने कुराहरू सुरुवात गर्नुपर्छ। र जुन खालको मैले भन्ने पनि आइरहेको छु, यसलाई चिर्न जरुरी छ हाम्रा नेतृत्वहरूले। अहिले जुन खालको चाहिँ अहिले पाठ्यक्रमहरू बनेको छ, जुन खालको करिकुलमहरू बनेको छ, अहिले त्यस्तो खालको पाठ्यक्रमले हाम्रो कृषिमा हामीले जोड्न सक्दैनौँ, कृषि उत्पादनमा अगाडि बढ्न सक्दैनौँ। किन भन्दाखेरि हाम्रो पाठ्यक्रम यस्तो छ कि भोलि पढिसकेपछि उसले खेती गर्नुपर्छ, उसले माटो चाहिँ छुन नहुने, गोबर छुन नहुने, गाई पाल्न नहुने, डोको बोक्न नहुने खालका चाहिँ जुन खालको
भने त खेती गर्दाखेरि इज्जतै जाने जस्तो कुरा भन्न खोजेको हामीले हेपियो कृषिलाई, तर खानु त पर्यो त, बाँच्नु त पर्यो त, आखिर त उत्पादन त कृषि नै हो, खाने त त्यही चिजै हो।
इज्जतै जाने खालको हेपिएको, ऊ हेपिएको पर्यो। सबै त्यही चाहिँ धनाढ्यदेखि लिएर गरिबले खाने चाहिँ हामीले चाहिँ खाद्यान्न हो, कृषिबाटै उत्पादन भएको वस्तु हो, त्यसलाई चाहिँ हेरेको दृष्टिले त्यो चाहिँ गर्ने भनेको चाहिँ एउटा गरिबले चाहिँ गर्ने काम हो। यो चाहिँ सामान्य मान्छेले गर्ने काम हो, अलिक पढे लेखेका मान्छेले
भनेको आत्मसम्मान आत्मस्वाभिमानको कृषि बन्न सकेन, बनाउन सकिएन।
भन्न सकेन। हजुर,
तर यो त यहाँले भन्नुभयो नि, अवस्था फेरियो नि, परिवर्तन फेरियो नि, तर कृषिमा त्यो कुरा फेर्नको लागि केन्द्रीय सरकार र प्रदेशको पनि सक्रिय भूमिका हुनुपर्ने हो।
त्यसले गर्दा हजुर फेरि
नाराले मात्र त बन्दैन नि मेयर साहब समृद्धि।
हो त्यो नाराले भन्ने ठिक भन्नुभयो। तर यो किन भन्दाखेरि भर्खर यो चाहिँ अझ पनि यो चाहिँ मानिसहरूको चाहिँ यो अहिलेसम्म दिमागमा चाहिँ अहिले काम लाग्न सकेको छैन। अहिले जुन खालको समन्वय चाहिँ सङ्घ र प्रदेश र स्थानीयको चाहिँ जुन समन्वय हुनुपर्थ्यो त्यो भइरहेको छैन। आफ्नै किसिमले अहिले पनि अगाडि बढिरहेको छ। एउटा कार्यक्रम सायद आउन सकेको छैन। त्यो चाहिँ मलाई लागिरहेको छ। यो चाहिँ सरकारले कृषि
एउटा कृषि ऐनै छैन। आज मन्त्रीज्यूले चाहिँ यति लामो समय एउटा चाहिँ सबैले आशा गरेको मन्त्रीज्यूले त्यो विषयमा चाहिँ भर्खर अभ्यास गर्दै हुनुहुन्छ भन्दाखेरि के आशा गर्न सकिन्छ?
त्यही त, त्यही भएर चाहिँ पढेर नहुने रहेछ नि त, होइन?
पढ्नु पर्यो,
अनि ठुल्ठुला कुरा गर्नु पनि नहुने रहेछ नि त।
काम त गर्नु पर्यो।
तर यो देशको चाहिँ परिस्थिति, यहाँका ब्युरोक्रेसीहरूको चाहिँ मानसिकता, होइन, हामीले उनीहरूलाई चाहिँ चेन्ज गर्नुपर्ने, चाहिँ रूपान्तरण गर्नुपर्ने चाहिँ हामीले उनीहरूको चाहिँ वैचारिक कुराहरू, ती कुराहरू चिर्न नसकेका कारणले गर्दाखेरि अहिले चाहिँ हामीले जुन खालको चाहिँ परिवर्तन गर्छौँ, जुन रूपान्तरण गर्छौँ भन्ने कुराहरू हाम्रा चाहिँ दिग्गज नेताहरूको अवस्था त हामीले देख्यौँ नि त।
आदर्श मात्रै रहेछ
त्यसले गर्दाखेरि जहाँसम्म लाग्छ उहाँहरू इमान्दारको लाग्दा लाग्दै पनि चिन सक्नु भइरहेको छैन, अवस्था त्यस्तो देखिरहेको छ।
भनेको व्यक्ति परिवर्तन भए तर चाहिँ पद्धति परिवर्तन गर्न सकेन।
देख्दा देख्यौँ नि, मैले देख्यौँ नि यो चाहिँ कृषि रासायनिक मल ल्याउँदाखेरि त जस कारवाही गर्ने त एउटा ठुलो चाहिँ साहस त गर्नुभयो, तर साहस त गर्नुभयो त्यो सँगसँगै जोडेर उहाँले तुरन्तै चाहिँ अर्को चाहिँ मल चाहिँ लिएर आउने भन्ने बेला चाहिँ उहाँले चाहिँ टेन्डर आह्वान गरेर ल्याउने काममा उहाँ अलिकति चाहिँ फेरि चुक्नुभयो कि फेरि समस्या भयो।
किसानलाई समस्या भयो अन्तिममा, उत्पादन त भएन।
अहिले त्यो ठुलो समस्या छ। अब त्यो समस्या हुँदाखेरि कहाँ जोड्यो भन्दाखेरि हामी यो ग्रासरुट लेभलमा काम गर्ने भन्दाखेरि त हामी हो नि त। अहिले जोडियो हामीसँग छ, अहिले खोइ त हामीले मल होइन, हामीसँग गुनासो अनि केही पाए पनि कसैले पाउने कसैले नपाउने, अनि पर्याप्त मल नपाउँदाखेरि गुनासो सबसँग हामी जोडेका छौँ।
किसान तपाईँसँग आउनुहुन्छ, गुनासो गर्नुहुन्छ, भन्नुहुन्छ,
यो पटक मात्रै म मात्रै हेर्नुहोस्, मैले चाहिँ कृषि सामग्री संस्थान टेकिनँ कि मैले त्यहाँ चाहिँ हाम्रो साल ट्रेनिङमा गइनँ कि ठाउँ ठाउँ म आफैले पनि लबिङ गरेँ, गएर कुराकानी गरेर तपाईँहरूले चाहिँ किन भन्दाखेरि सबभन्दा बढी उत्पादन हुने क्षेत्र भनेको यो चाहिँ हाम्रो चाहिँ शंखरापुर नगर साँखु क्षेत्र हो। तपाईँहरूले अरूलाई दिने मल र यहाँ दिने मलमा तपाईँहरूले चाहिँ छुट्याउनु पऱ्यो, कहाँ आवश्यकता त्यो कुरा तपाईँहरूले महसुस गर्नु पऱ्यो भनेर म आफूले पनि लबिङ गरेर हिँड्नुपर्ने अवस्था पनि आयो।
भागभन्डै छुट्याउनु पर्यो, तुलना गर्नु पर्यो। भनेको एउटा मलको लागि चाहिँ एउटा मेयर लाग्नुपर्छ। एउटा मल भनेको बेला किसानले पाउँदैन, बिउ पाउँदैन, तालिम पाउँदैन, प्रविधि पाउँदैन, सिँचाइ पाउँदैन। कृषिबाट कसरी समृद्धि हुन्छ मेयर साहब?
होइन, त्यसरी त अब त्यसरी हुँदैन भने हामी निराशाका कुरा मात्रै गरेर त हुँदैन, होइन। त्यसो किन भन्दाखेरि हामीले चाहिँ त्यही त नेतृत्व त्यही भएर अहिले लागि पनि रहनुभएको छ, होइन, हामी पनि लागिरहेका छौँ।
भनेको नेतृत्व सक्रिय हुन पर्यो नि त,
र त्यसले गर्दाखेरि हामीले अब समयक्रममा हामीले जुन खालको चाहिँ यो रासायनिक मल मात्रै चाहिँ हामीले चाहिँ त्यसलाई महत्त्व दिएर अगाडि बढ्नु हुँदैन।
त्यसको विकल्पमा जानु पर्यो।
त्यसलाई चाहिँ हामीले अहिले
प्राङ्गारिक मलहरू, अर्ग्यानिक मलहरूमा हामी जानु पर्यो, अर्ग्यानिक खेतीमा जानु पर्यो।
अर्ग्यानिक मलहरूमा जाने भनेर अगाडि बढ्ने
हामी सधैँभरि यो चाहिँ रासायनिक मलले त हाम्रो माटो कङ्क्रिट भएको छ, जमिन रुखो भएको छ, उत्पादन चाहिँ उर्वरा शक्ति घट्दै गएको छ, उत्पादकत्व घट्ने बित्तिकै त अनि हामीले कृषिबाट समृद्धि सम्भव छैन नि।
एकदम उर्वर हो घट्दै गएको छ, त्यो घट्दै गरेको छ। त्यसले गर्दाखेरि हामीले रासायनिक मलमा मात्रै भर पर्ने जुन खालको चाहिँ प्रचलन पहिलेको आयो यो नै बेठिक थियो। त्यसलाई चिन्नु जरुरी छ। त्यसले गर्दाखेरि हामीले शंखरापुर नगरपालिकामा हामीले एउटा कम्पनीसँग जोडेर एउटा चाहिँ कम्पोस्ट मल बनाउने, यहीँको फर्मुलाले कम्पोस्ट मल बनाउने तयारी सुरु पनि गरिसकेका छौँ।
भर्मिङ कम्पोस्ट मलहरू निर्माण गर्ने
त्यो आधारमा त्यो जति हजुर, त्यसले गर्दाखेरि अब म चाहिँ मैले भन्नु भए हामीले त्यो कम्पोस्ट मल हामीले नगरपालिका अनुदान लिएर मल चाहिँ कृषिलाई कृषकलाई दिने पनि सोचमा छौँ।
हामी झन्डै कार्यक्रममा अन्तिममा छौँ मेयर साहब।
त्यसले गर्दाखेरि यो जुन खालको चाहिँ अहिले चाहिँ प्रयोग चाहिँ हामीले प्राथमिकता राख्नुपर्ने भने कृषि नै हो। त्यसमा मेरो चाहिँ पुरै अर्जुन दृष्टि त्यसमै गएको छ। म
यहाँको कार्यकाल त अब थोरै बाँकी छ नि, अब यहाँको आफ्नो बाँकी कार्यकालको योजना, कृषिबाटै यहाँको आफ्नो नगरपालिकालाई समृद्ध बनाउने कुराको योजना ठ्याक्कै भनिदिनुहोस् त, जुन कुरा किसानले भोलि बिहानबाट त्यो कुरा चाहिँ मेयर साहबले बोलेको कुरा चाहिँ व्यवहारमा पाउन सकौँ।
होइन, व्यवहार पाइरहेको छ, दिन्छु पनि, नदिनु भन्ने कुरो भएन होइन। किन भन्दाखेरि हामी चाहिँ हामीले सबै चाहिँ कृषक समूहलाई चाहिँ बनाएर यसलाई आकर्षित गर्न विभिन्न चाहिँ तालिमहरू सिपहरू दिने काम पनि गरेका छौँ। हामीले समूह समूहलाई हामीले अनुदान पनि दिने गरेका छौँ। यस्तो चाहिँ नगरपालिका यो मात्रै होला हेर्नुहोस्, हामीले त्यो अनुदान भनेको ऋणको रूपमा दिएका छौँ, उनीहरूलाई परिचालन गर्नुको लागि दिएका छौँ। हेर्नुहोस्, फर्काउने गरी घुमाउनु पऱ्यो, त्यही भित्र घुमाउने गरी चाहिँ हामीले चाहिँ 80-70वटा समूहलाई हामीले चाहिँ अनुदानै दिएछौँ।
भोलि फेरि त्यसलाई भित्र घुमाउनु पर्यो।
कसैलाई 1.5 लाख दिएका छौँ, कसैलाई 2 लाख दिएका छौँ। त्यो आधारमा उनीहरू चाहिँ भोलिका दिनमा यो चाहिँ कृषिबाट चाहिँ उनीहरू चाहिँ यो चाहिँ आत्मनिर्भर बनोस्, भोलि सधैँ उनीहरू चाहिँ रोजीरोटीको लागि चाहिँ रोजगारको लागि चाहिँ उनीहरू चाहिँ बाहिर जानु नपरोस्, आफ्नै खेती बाँझोलाई चाहिँ खनी खुस्री चाहिँ गरेर अगाडि बढाउने एउटा देशलाई आफू पनि समृद्ध बनाउने, उनीहरू समृद्ध भए पनि शंखरापुर नगरपालिका समृद्ध बन्न सक्छ भन्ने आधारमा जानुपर्छ भनेर आधार तय गरेर अगाडि बढाएका छौँ। जहाँसम्म विश्वास छ, मलाई विश्वास छ, त्यो चाहिँ हामीले एउटा चाहिँ इमान्दारीपूर्वक एउटा निष्ठापूर्वक कामहरू अगाडि बढाएका कारणले गर्दाखेरि कृषिसँग जोडेर धेरै कार्यक्रमहरू लिएर अगाडि बढाएका छौँ। पक्कै पनि चेन्ज हुन्छ, परिवर्तन हुन्छ, त्यसमा म आशा गर्छु।
अन्तिममा मेयर साहब, एउटा राजनीतिक कर्मीसँग के हुनुपर्छ?
एउटा राजनीतिक एउटा चाहिँ भिजन हुनुपर्छ, एउटा इमान्दारता हुनुपर्छ, एउटा उसको चाहिँ क्रियाशील हुनुपर्छ। मैले देखेको कुराहरू यति भयो भने
यति भयो भने एउटा नेतृत्व सफल हुन्छ।
सफल हुन्छ।
समय दिनुभयो, यहाँकै घरसम्म आएर हामीले कार्यक्रम तयार गऱ्यौँ, यहाँलाई हार्दिक धन्यवाद छ मेयर साहब।
हस्, धन्यवाद। म कहाँ आएर चाहिँ जस किसानहरूको बारेमा, कृषकको बारेमा धेरै कुराहरू सुन्नुभयो र मैले गरेको गतिविधिको बारेमा जुन चाहिँ जानकारी गराउने चाहिँ अवसर दिनुभयो, त्यसको लागि म किसान टिभी लगायत तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, आजको कार्यक्रम समृद्धिका लागि कृषिमा हामीले शंखरापुर नगरपालिकाका मेयर सुवर्ण शम्शेर श्रेष्ठसँग कुराकानी गऱ्यौँ। समग्रमा साँखु क्षेत्र अथवा शंखरापुर नगरपालिकाको समग्र भूगोल कृषिमा सम्भावना भएको भूगोल, धार्मिक पर्यटकीय हिसाबले पर्यटनहरू आउन सक्ने, आम्दानीको स्रोत बढ्न सक्ने सम्भावना भएको भूगोल, तर अझै पनि एउटा सामान्य किसानले मल प्राप्त गर्न सक्नु, एउटा बिउ समय प्राप्त गर्न सक्नु, एउटा प्रविधि प्राप्त गर्न सक्नु, एउटा सिँचाइ प्राप्त गर्न सक्नु कृषि क्षेत्रको कृषि भूगोलको नेपाल कृषि प्रधान देश हो भनेर भन्दै गर्दाखेरि दुःखद पक्ष हो। केन्द्रीय, प्रदेश र स्थानीय तीनटा सरकारको संयोजनसँगै किसानको सक्रियतामा देश समृद्ध बन्न, समृद्धिकै लागि समृद्धिको आधार नै कृषि हो। कार्यक्रम हेरिदिनु भयो, सबै दर्शकलाई धन्यवाद दिँदै राष्ट्रको सान हाम्रो किसान, तपाईँ हाम्रो किसान टेलिभिजन हेर्दै रहनुहोला। बिदा दिनुहोस्, नमस्कार।